सम्पूर्ण साथीहरुमा नमस्कार। नेपाल सेयर मार्केट सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आजको भिडियोमा एउटा उत्कृष्ट कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। त्यो कम्पनी कुन सेक्टरको रहेको छ र त्यो कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, त्यस कम्पनीको सेयर 10 किता हात पार्न सक्ने सम्भावना कति रहन्छ र यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, साथै यसबाट हामीले के कति नाफा कमाउन सक्ने सम्भावना रहन्छ र यस कम्पनीको समग्र अवस्थाबारे पनि यसै भिडियोमा विस्तृत रूपमा जानकारी दिनेछु। यसको लागि हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई यस्तै आइपिओ एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छु। यो पुस महिनामा आइपिओको वर्षा नै हुने देखिन्छ, किनभने लगातार नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासनको मिति घोषणा गरिरहेका छन्। यसै क्रममा फेरि एकवटा हाइड्रो सेक्टरको कम्पनीले आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको छ भने त्यो कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। सबैभन्दा पहिला यस कम्पनीको बारेमा भन्नुपर्दा यो कम्पनीले हाल 11 मेगावाटको माथिल्लो तादी खोला जलविद्युत आयोजनामा काम गरिरहेको छ भने यो जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 36 करोड 84 लाख 40 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 21 करोड 53 लाख 12 हजार 727 रुपियाँ 27 पैसा रहेको छ। र यस कम्पनीको जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 26 वर्ष बाँकी रहेको छ र यस कम्पनीले भर्खरै 2082 4 महिना 12 गतेबाट व्यापारिक विद्युत उत्पादन समेत सुरु गरिसकेको छ भने यसको आयोजना स्थल नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा अवस्थित रहेको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट के कति किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो त भन्दा यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट गत मङ्सिर महिनाको 25 गते आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो भने यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 20% अर्थात् 13 करोड 79 लाख 35 हजार रुपियाँ बराबरको 13,79,350 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। त्यसैले छिट्टै नै यस कम्पनीले पहिलो चरणको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा कार्यरत रहनुभएका नेपालीहरूका लागि यही पुसको 9 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि के कति किता आइपिओ निष्कासन गर्दैछ त? यस कम्पनीले जारी पुँजी 68 करोड 96 लाख 74 हजार 400 रुपियाँको 20% अर्थात् जम्मा 13 करोड 79 लाख 35 हजार रुपियाँ बराबरको 13,79,350 किता आइपिओ निष्कासनको अनुमति पाएकोमा यसको जारी पुँजीको लगभग आधा 10% अर्थात् 6 करोड 89 लाख 67 हजार 500 रुपियाँ बराबरको प्रति सेयर रु 100 अङ्कित मूल्यका दरले 6,89,675 किता आइपिओ आयोजना प्रभावित स्थानीय जो नुवाकोट दुप्चेश्वर गाउँपालिकाको सम्पूर्ण वडावासी स्थानीयहरूको लागि आइपिओ खुलेको हो भने यदि हजुरहरू उक्त क्षेत्रमा बासिन्दा हुनुहुन्छ र यसको आइपिओ यदि हजुरहरूसँग पर्याप्त पैसा छ भने 1000 कितासम्म आवेदन दिनुहोला, किनकि सबै आइपिओ नबिक्न पनि सक्छ। यदि सबैले हजार हजार किता भर्ने हो भने 6896 जनाले आवेदन दिनुपर्ने हुन्छ। यो सम्भव नहुन पनि सक्छ। त्यसैले यदि पैसा छैन भने कम्तीमा 100 कितासम्म चाहिँ आवेदन दिनुहोला र यसको आइपिओ यही पुसको 9 गतेदेखि छिटोमा पुसको 23 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने ढिलोमा अथवा यदि पुरै आइपिओ नबिकेर म्याद थप गर्नुपर्ने भएमा माघको 8 गतेसम्म हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब यस कम्पनीको वैदेशिक रोजगारीमा रहनुहुने नेपालीहरूको लागि के कति किता आइपिओ बिक्री गर्दैछ त भन्नुपर्दा यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई बिक्री गर्न छुट्याएको पुँजीको 10% 6 करोड 89 लाख 67 हजार 500 रुपियाँ बराबरको रु 100 अङ्कित मूल्यको दरले 6,89,675 किता सेयरको 10% अर्थात् जम्मा 68,967 किता वैदेशिक रोजगारीमा कार्यरत नेपालीहरूका लागि छुट्याएको छ। यदि हजुर वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यसको आइपिओ न्यूनतम 10 किताको लागि मात्र आवेदन दिनुहोला, किनभने जम्मा 6896 जनालाई 10-10 किताको हिसाबले र बाँकी 7 जनालाई एक एक किता थप गरी 11 11 किताले यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। मागभन्दा धेरैजनाको आवेदन पर्ने हुँदा 10 किता पर्न भाग्यमै भरोसा हुनेछ र हजुरहरूले यसको आइपिओ यही पुसको 9 गतेदेखि 14 गतेसम्म भरिसक्नुपर्नेछ। अब यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको यदि 10 किता आइपिओ हात पर्यो भने के कति फाइदा हुनसक्छ भन्नुपर्दा यस कम्पनीको पछिल्लो वित्तीय अवस्था कस्तो छ त्यसैमा भर पर्ने हुँदा यस कम्पनीको 0 80 81 को नेटवर्थ 95 रुपियाँ 21 पैसा रहेको छ भने प्रति सेयर आम्दानी -0.44 रहेको छ। यसको नेटवर्कको कुरा गर्नुपर्दा 100 रुपियाँसम्म पनि नभएको कम्पनीलाई खासै राम्रो छ भन्न मिल्दैन, तर पनि हाल निर्माण सम्पन्न गरी जलविद्युत उत्पादन गरी व्यापार समेत सुरु गरिसकेकाले आगामी दिनमा यस कम्पनीको सम्पूर्ण वित्तीय अवस्था राम्रो भई आफ्ना ग्राहकहरूलाई लाभांश र बोनस पनि दिन सक्ने सम्भावना रहेको हुँदा अहिले नै नराम्रो भन्न मिल्दैन। यदि हाल यही नेटवर्कलाई आधार मानेर भन्नुपर्दा यस कम्पनीको ओपनिङ मूल्य 282 रुपियाँसम्म हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले यदि यस कम्पनीको 10 किता पर्यो भने पछिसम्म होल्ड गर्नुभन्दा दोस्रो बजारमा कारोबार आए पश्चात बढ्दासम्म नबेच्ने, जब करेक्सन आउँछ सुरुमै बेच्नु भयो भने 4 देखि 5 हजारसम्म कमाउन सक्नुहुन्छ। यो थियो यही पुस महिनाको 9 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीको बारेमा सम्पूर्ण जानकारी। हस् त आजलाई यति नै। हाम्रो भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र यदि अहिलेसम्म पनि यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।